सन्दीप लामिछानेलाई युएस एम्बेसी यानि कि अमेरिकन एम्बेसीले भिजा दिन इन्कार गरेको छ। सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै नेपाली जनताहरूमा यानि कि वेल विसर्सहरूमा एउटा आशाको किरण जागेको थियो। सन्दीप लामिछाने पनि अब नेपाली क्रिकेट टिममा र अब वर्ल्ड कपको टिममा हुनुहुनेछ भनेर, तर अहिले आशाको किरण एकदमै हराउँदै गएको छ। So hello guys, welcome to my YouTube channel. सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। र आजको हट टपिक भनेको सन्दीप लामिछानेलाई युएस एम्बेसी यानि कि अमेरिकन एम्बेसीले भिजा दिन इन्कार गरेको छ। अमेरिकन एम्बेसीले भिजा दिन इन्कार गरेसँगै सन्दीप लामिछानेले आफ्नो फेसबुक पेजमा एउटा स्ट्याटस लेखेका छन्, जसमा भनेका छन्, अमेरिकन एम्बेसी तिमीले फेरि गर्यो होइन त, 2019मा पनि यसै गरेको थियो मलाई एउटा गेम खेल्न जानका लागि र अहिले पनि यसै गर्यो। I am so sorry to my well wishers of Cricket Association Nepal भनेर भन्नुभएको छ। हजारौँ मात्रामा कमेन्टहरू आइरहेका छन्, जसमा अमेरिकन एम्बेसीलाई धेरै मात्रामा गालीहरू आइरहेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ, सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउलान् त? सन्दीप लामिछानेले आइसिसी मेन्स T20 world कपमा नेपालको टिमबाट खेल्न पाउलान् त? मलाई त लाग्छ पक्कै पनि, किनकि सन्दीप लामिछानेलाई जब 2019मा भिजा रिजेक्ट गरेको थियो युएस एम्बेसीले नै, तब सन्दीप लामिछानेले लामो स्ट्याटस लेखेका थिए र सन्दीप लामिछानेको यो स्ट्याटसले एउटा माहौल तातेको थियो र त्यति बेला सन्दीप लामिछानेलाई युएस एम्बेसीले पुनः भिजा दिएको थियो र यो बेला पनि त्यस्तै भएको छ, उस्तै अवस्था भएको छ। हजारौँ मात्रामा कमेन्टहरू आइरहेका छन्, कमेन्टमा पनि एकदमै गालीहरू आइरहेको छ। युएस एम्बेसीले यसरी भिजा इन्कार गर्नुमा विभिन्न पक्षहरूको चलखेल छ भनेर एकदमै गालीहरू आइरहेका छन्, जसले गर्दा माहौल तातिसकेको छ र पूर्ण विश्वास छ मलाई कि सन्दीप लामिछानेले भिजा पाउनेछन् र वर्ल्ड कपको टिममा पार्टिसिपेट हुन पाउनेछन् भन्ने पुरा आशा छ। र यस्तै किसिमका अपडेट हेर्नका लागि र जान्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।